नमस्कार, छ प्रश्नमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, लगातार केही दिन अगाडि परिराखेको वर्षाले निम्ति आएको वितण्डाको कारण अहिले पनि जनजीवन कष्टकर नै बनिराखेको छ। मुख्य गरी त दसैँ आइसकेपछि काठमाडौँबाट बाहिरिने जो यात्रुहरू रहेका छन् उनीहरूको लागि मुख्य मुख्य राजमार्गहरूमा जे जस्तो वितण्डा बाढीले निम्ति आयो, लगातारको वर्षाले निम्ति आयो, त्यसपछि आएको डुबानले निम्ति आयो र त्यसले यातायात व्यवसायलाई र यातायात क्षेत्रमा पारिराखेको त्यो क्षतिको पाटो छँदैछ। त्यसको साथसाथमा त्यसले सडकहरू, त्यो सडक पूर्वाधारमा निम्ति आएको क्षति लगायतको कारणले गर्दाखेरि अहिले दसैँ चाहिँ ढुक्कसँग घरमा पुग्न सकिन्छ वा सकिँदैन, बाटो के होला, कसरी पुग्ने, अहिलेको स्थिति के छ भन्ने विषयमा आम जिज्ञासा रहेका छन्। आज हामी यिनै जिज्ञासालाई सम्बोधन गर्ने प्रयास गर्नेछौँ र यो विषयमा संवाद गर्नको लागि आज हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका वरिष्ठ उपाध्यक्ष सरोज सिटौलालाई। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
यो लगातारको वर्षापछि जुन क्षति निम्ति आयो त्यसले मुख्य गरी त त्यसको त्यो बाढी डुबानको पाटो छँदैछ, सडक पूर्वाधारमा पनि निकै ठुलो क्षति चाहिँ त्यसले निम्ति आयो। अहिले चाहिँ जस्तो यो चाडपर्व अब सुरु पनि भइसकेको छ, हिजो घटस्थापना, यहाँहरूले अग्रिम टिकटको पनि त्यो व्यवस्था थियो, अहिले पनि जे जसरी चलिराखेको छ भनिसकेपछि हामी ढुक्कसँग अहिले यात्रुहरूलाई आफ्नो घरसम्म पुग्न सक्ने वातावरण छ कि छैन, के छ स्थिति आज बताउनुहोस् त।
सर्वप्रथम त यो बिहानको कार्यक्रम छ प्रश्न मार्फत सम्पूर्ण नेपाली दाजुभाइ यात्रु उपभोक्ता व्यवसाय पत्रकार सम्पूर्णलाई म यो विजयदशमीको चाहिँ दोस्रो दिन शुभकामना पनि भन्न चाहन्छु। विपदमा छौँ र पनि शुभकामना आदान प्रदान यति नै हुन्छ मैले गरेँ। र यहाँले भने जस्तो अहिले तपाईँसँग कुरा गरिरहँदा छ प्रश्नमा आएर कुरा गरिरहँदा सम्म काहीँ पनि त्यस्तो ठुलो घटनाहरू भएको हामीलाई जानकारी छैन, दुर्घटना लगायतका कुनै कुराहरू आएको छैन र सवारी साधन हिजो पनि स्मुथली आएको छ। धादिङ जिल्ला हो सबै जोखिम भएको जिल्ला, त्यो जिल्लाबाट गाडी चाहिँ ढिलो ढिलो जाम गर्दै जे होस् गाडी आएका छन् र गएका पनि छन् र अहिले नेपालका विभिन्न भागबाट काठमाडौँ आउने क्रम छ। बीपी राजमार्ग हुँदै 24-25 जिल्ला रोक्ने चाहिँ सम्बन्ध भएको जुन बीपी राजमार्ग हो त्यसको सम्बन्ध विच्छेद भएको छ। त्यो विच्छेदलाई पनि कसरी जोड्ने भन्ने कुराको सरकारसँग अनवरत रूपमा कुरा भइरहेको छ। अब त्यो त हाम्रो धेरै बुताभन्दा माथिको विषय हो। त्यसका वैकल्पिक बाटोहरूलाई हामी सहज गर्ने सरकारसँग समन्वय गर्दैछौँ र के भन्छ भने अहिले विकल्पका बाटाहरू जसरी तपाईँको चाहिँ हिजो पनि भनियो शङ्खसभा खोटाङ र के भन्छ सोलुखुम्बु, त्यसै गरेर पूर्वी पहाडी क्षेत्र ताप्लेजुङ तेह्रथुम लगायतका स्थानहरू जानको लागि अहिले चाहिँ सीतापाइला हुँदै धार्केबाट आएर नौबिसेबाट बाहिरको बाटो भएर चाहिँ मकवानपुरबाट निस्किने सठिक बाटो बनाएको छ। गृहमन्त्रीज्यू अस्तिको दिन भेटिसकेपछि त्यहाँबाट सबै सिडिओ साहबहरूलाई समन्वय गर्नुभएको छ, त्यसले पनि एउटा सहज वातावरण बनेको छ। म गृह मन्त्रालय, धादिङको सिडिओ साहब, मकवानपुरको सिडिओ साहब, खोटाङ लगायतका विभिन्न जिल्ला, सिन्धुली लगायतका जिल्लाका सिडिओ साहब, नवलपरासी सबै सिडिओ प्रशासन र देशैभरिका सिडिओ प्रशासनलाई धन्यवाद दिन्छु, किनभने उहाँहरूले अत्यन्त ठुलो सक्रियता अहिलेको यो जोखिम स्थितिमा पोजिटिभ कुरा पनि हामीले गर्नुपर्छ, गरेको छ। र अहिले धादिङको सिडिओ साहबसँग भर्खर कुरा भएछ, दैनिक प्रहरीहरू सुरक्षाकर्मी हाइवेमा भन्दा अहिले 150 जनपथ र चाहिँ सशस्त्र प्रहरीहरू हाइवेमा एलर्ट गरेको खटाएको कुरा पनि उहाँले भन्नुभएको छ। जहाँ केही जोखिम भइहाल्छ, कृष्णवीर लगायतका स्थानहरूमा बाटो भाँसिएका ठाउँहरू पनि छन्, जोखिम छ। जोखिमका बावजुद पनि यात्रुहरूलाई सहज यात्रा गराउन तपाईँ हामी सबै लागिरहेका छौँ, गइरहेका छौँ।
यहाँहरूले भन्नुभयो जस्तो जोखिमका बावजुद पनि यहाँहरू निरन्तर त्यो सडकमा खटिराख्नु भएको छ यात्रुहरूलाई आफ्नो गन्तव्यसम्म पुर्याउनको लागि। यो बाढीको वितण्डभन्दा अगाडि र यो वितण्ड जे मचिसकेपछि अहिलेको स्थितिमा चाहिँ त्यो सामान्यभन्दा के के फरक छ? जस्तो यहाँले भन्नुभयो बीपी हाइवे चाहिँ अहिले त्यो बन्दको अवस्थामा छ, कृष्णवीरमा जोखिमको कुरा गर्नुभयो होइन, बाढीले केही यहाँहरूकै सवारी साधनमा क्षति पुर्याएको अवस्था पनि छ, त्यसले गर्दै गर्दाखेरि चाहिँ हिजोको दिनमा जति सवारी साधन चाहिँ त्यो यो चापलाई व्यवस्थापनको लागि उपलब्ध हुन्थ्यो त्यो छैन होला। भनिसकेपछि के छ स्थिति चाहिँ अहिले कुन कठिनताको बिचमा यहाँहरू अगाडि हुनुहुन्छ?
अत्यन्त महत्त्वपूर्ण मदन सर, महत्त्वपूर्ण कुरा उठाइदिनु भयो, धन्यवाद। र के भन्छ भने अब पहिलाको हामीले 12 गतेबाट अग्रिम खोल्यौँ, यो किसिमको विपद, यो किसिमको वितण्डा आउला भने त तपाईँ हामी कोहीले पनि कल्पना पनि गरेका थिएन। मौसम अनुमानले हुन्छ है, सतर्कता त त्यो भनि नै हाल्यो, तर यो नेपालै यस्तो ध्वस्त बनाउँछ भन्ने कुरा चाहिँ तपाईँ हामीले कल्पना गरेको थिएन। तर यसपटकबाट अझ पाठ सिक्यौँ र मौसम र विपद प्राधिकरणले त चेतावनी दिएको थियो, मौसमले चेतावनी दिएको थियो, तर जुन किसिमको अलिकति होसियारी अझ हुनुपर्ने कुरालाई यसपटक पाठ सिकेको छ। सिमलतालको घटना असार 28 गतेको र अहिलेको विपद दोस्रो, यी दुईटा कुराबाट आम नेपाली सबै नेपालीले पाठ हामीले सिकेका छौँ। सरकारले, राज्यले, पार्टीले, जनताले, व्यवसायीले, मजदुर सबैले, पत्रकारले हामीले पाठ पनि सिकेका छौँ। यस्ता यस्ता नयाँ पाठहरू हामी चाहिँ सुधार्दै जाने रह्यो। अब यो अहिलेको वितण्डा 12 गतेबाट हामीले सहज ढङ्गबाट अग्रिम गरेको भए बीपी राजमार्गमा करिबन 24 जिल्ला जोड्ने सबै अवरोध भयो। त्यसको ठुलो सवारीको भोलुम र यात्रुको भोलुम चाहिँ यतापट्ट डाइभर्ट भयो। डाइभर्ट हुँदाखेरि यही नागढुङ्गाको बाटो झाप्रे खोलामा त्यति ठुलो हुँदा पनि बाढी पहिराउँदै सडक विभागले, मन्त्रालयले ठुलो एक्सर्साइज पनि अहिले पछिल्लो अवस्थामा गरी पनि रहेको छ ठाउँ ठाउँमा, होइन, नवलपरासी लगायतको ठाउँमा। र सबै यता डाइभर्ट भएपछि यो के भन्छ अब बाइरोडको बाटो हुँदै विभिन्न पूर्वाञ्चल जाने सवारी साधनलाई सीतापाइलाबाट के भन्छ धार्के भएर निकाल्ने काम भएको छ। त्यो चाहिँ सबैले समन्वय गरिदियो, गृह मन्त्रालयले समन्वय गरिदियो, यातायात मन्त्रालयले समन्वय गर्यो, यातायात विभागले समन्वय गर्यो, देशभरिका सबै गाडीलाई पर्मिट खुल्ला गराउने वातावरण पनि गरायो। अति आवश्यक बाहेकको हेभी इक्विपमेन्ट, हेभी सामानहरू, विलासिताका सामान लिएर आउने सबै निर्माण लगायतका सबै सामान ल्याउनलाई हिजोबाट चितवनमा चाहिँ सबै अहिले भर्खर म सिडिओ साहबसँग यादव चितवन जिल्लाका जिल्ला प्रशासन प्रमुख सिडिओ साहबसँग अहिले यादव सरसँग भर्खरै कुरा भएको छ, त्यहाँको क्षेत्र राम्रो छ। धादिङको सिडिओ साहबसँग भर्खर कुरा भएको छ, त्यहाँको राम्रो छ, होइन, वातावरण ठिकै छ, एलर्ट गरेको छ। त्यसै गरेर मकवानपुरको सिडिओ साहबसँग कुरा भएको छ, ट्राफिक डिआइजी लगायत सबैसँग कुरा गर्दै हामी समन्वयकारी भूमिका खेल्दैछौँ। र के भन्छ भने यो सहज भएको भए यो बाटो नभएको यसपटकको स्ट्राटेजी राम्रो थियो हाम्रो, होइन, र हामी यात्रा सहज गराउँथ्यौँ। असहज त पक्का धेरै सोचेभन्दा कल्पनाभन्दा असहज त भइहाल्यो, सवारी साधन गुड्न पनि सक्ने अवस्था बनेका छैनन्।
अब
अब यहाँलाई मैले भने, हजुरले अघि भने जस्तै 400-500 गाडीहरू नेपालभरिबाट नयाँ गाडीहरू दसैँको लागि स्पेसल नयाँ गाडीहरू बसहरू आउँदै थिए, त्यो बसहरू छेद विच्छेद भएको छ। अहिले म तपाईँलाई अनुरोध गर्न चाहन्छु, होइन, अहिले काठमाडौँमा गएको 12 गतिको वितण्डाले, नखुमा भएको वितण्डाले 31वटा बस हेर्नुहोस् है, पश्चिम नेपाल बस व्यवसाय कम्पनी प्रणालीको हाम्रो प्रणालीका सदस्यहरूको 11वटा बस, त्यसै गरेर महाकाली कम्पनी, सुनौलो यातायात कम्पनी प्रणाली, महाकाली यातायात कम्पनी लगायतका चाहिँ 31वटा बस चाहिँ सबै डुबेको अवस्था छ। त्यहाँ चाहिँ बाढी हिलोले डुबेर त्यो केही पनि देखिँदैन। गाडी बसहरूको अलि तल अहिले चाहिँ अब च्यासिसको तपाईँलाई अनुरोध गर्नु छ, च्यासिसकोलाई इन्सुरेन्स हुन्छ, जो एउटा एउटा सवारी साधन 1 करोडभन्दा बेसी पर्ने हुन्छ। यो बनाउँदै गर्दा 90% काम सकिसकेका गाडीहरू झप्पै डुबे, कति ठुलो चाहिँ नि क्षति भयो भन्नुहोस् त ती सवारी व्यवसायलाई। त्यो बडीको चाहिँ इन्सुरेन्स जब गाडी तयार भएपछि मात्रै इन्सुरेन्स चाहिँ गरिन्छ हामीले, च्यासिसको चाहिँ पहिला गरिन्छ र बडीको यो प्याक यो सोचेकै थिएन यस्तो किसिमको आउला भनेको त सबैको गर्थ्यो होला, यो लेभलको बडी बन्छ भनेर इन्सुरेन्स गरेको हुन्थ्यो होला, भोलिका दिनमा चाहिँ होला। तर अहिले पनि सरकारको निकायले म यति चाहिँ दुःख गर्छु, अरू काम गरिरहेछ, तर यातायात व्यवसायको यति ठुलो चाहिँ के भन्छ क्षति भयो, सञ्चारकर्मीले देखाउनु त भयो, र नखुमा भएको बसको यति ठुलो क्षति छ, लगायत नेपालमा क्षति छ। यो क्षतिलाई पनि म विशेष अनुरोध गर्न चाहन्छु नेपाल सरकारसँग। इन्सुरेन्स कम्पनीले सपोर्ट गर्ने कुरा त इन्सुरेन्स कम्पनीले गर्छ, तर बस व्यवसायको जो एउटा महाकालीबाट आएर रोएर हिजो बेलुका फोन गरेको छ मलाई, त्यो बसको धनीले के गरौँ हजुर भनेर बुटोलबाट आएर चाहिँ फोन गरेको छन् हामीलाई, विभिन्न ठाउँबाट धनगढी नेपालगञ्जबाट फोन भएको छ, हाम्रो गाडी के गर्ने हजुर, कहाँ कोही कहीँबाट पनि बोली भएको छैन, सरकारले पनि केही व्यवसायको क्षतिको विषयमा केही बोलेको छैन। यता चाहिँ बिपी राजमार्गमा चाहिँ 75वटा टिप्परहरू बगाएको अवस्था छ र नेपालभरि यस्ता चाहिँ थाहा नपाएका कलेक्सन नेपाली व्यवसाय राष्ट्रिय महासङ्घले सातै प्रदेशमा पत्र पनि पठाएको छ। सबै क्षति के भएको छ त्यो क्षतिको सम्पूर्ण डाटा होइन अध्ययनकै क्रम छ, डाटा आउँदैछ।
यहाँहरूको क्षतिको सम्पूर्ण त्यो आकलन आइसकेको छ कि अहिले पनि अध्ययनकै क्रममा हुनुहुन्छ?
तर म के भन्छु भने सरकारले, तपाईँ सञ्चारकर्मी हजुरहरूले पनि म आज यो विशेष न्यूज 24 को 6 प्रश्न मार्फत अनुरोध गरेँ, तपाईँहरू प्लिज एकचोटि नखुमा चाहिँ नि त्यो ग्यारेजमा गइदिनुहोस्। त्यो ग्यारेजको चाहिँ बढी कारखानाको साहु पनि विस्थापित हुने कुराहरू आइरहेको छ, विस्थापित भएर सबै अब गाडी नै डुबेको छ र सर्वेले त्यसको च्यासिसको नम्बरसम्म हेर्न नपाएको कन्डिसन छ। यसलाई सहजीकरण गरिदिन म सबै हेभी इक्विपमेन्ट लगायत र नेपाल सरकार र सञ्चारकर्मीलाई होइन अब के भन्छ भने तेस्रो आँखाको रूपमा तपाईँहरूले खबरदारी गरिदिन म अनुरोध गर्न चाहन्छु।
पक्कै पनि यहाँले बताइसकेपछि त्यो सरकारको पनि ध्यान आकर्षण भयो होला। अर्कोतर्फ चाहिँ जस्तो यहाँले क्षतिको विवरण पनि भन्नुभयो, गाडीहरू त्यो अवरोध भइराखेको, बिग्रिएको क्षति, यो भन्दै गर्दाखेरि चाहिँ जस्तो यो अग्रिम टिकटको कुरा पनि, यातायातको यात्रुहरूको चाहिँ अब घरसम्म टिकट काटिसकेपछि त्यस दिन गाडी पाइएला या नपाइएला, यो अवस्थामा चाहिँ त्यो चाहिँ के हुन्छ? त्यो सहज तरिकाले अगाडि बढ्छ कि के हुन्छ?
प्रश्न रूपमा जे छ यो असहज अवस्था हो। यसपटक मैले बार बार हामीले भनेका छौँ, सरकारको निकायले भनेको छ, यातायात व्यवस्था विभागले अस्ति हाम्रो बैठकमै त्यो चाहिँ निर्णय पनि पठाइसकेका छौँ, सञ्चारकर्मी क्षेत्रमा आइसकेको छ। अग्रिम त जो 12 गतेबाट खुल्ला गरियो, वितण्डा भएपछि गाडी समयमा आउने कन्डिसन देखिएन, नदेखिसकेपछि जति अग्रिम 5-6 लाख अग्रिम काटिएको थियो त्यहाँबाट दैनिकलाई मात्रै दिने सहमतिका साथ हामीले आन्तरिक तरिकाले हामीले काम गरेका छौँ। अहिले जस्तो अहिले बस पार्कमा अहिले अग्रिम छ, किनभने अग्रिम दिएर त ठुलो रिस्क हुन्छ नि, टिकट यात्रुलाई दिने अनि भरे समयमा गाडी आइदिएन भने एयरपोर्टमा अस्ति हजुरले प्लेनको चाहिँ टिकट प्लेन टाइममा आइपुगेन भनेर नारा जुलुस लगाएको एयरपोर्टमा देखियो नि हामीले, त्यो कुरा हामीले सिक्नु पनि पर्छ।
ए अहिले चाहिँ अग्रिम छैन, दैनिक रूपमा मात्रै।
त्यस कारणले सचेतना अत्यन्त सतर्कता अपनाएर यात्रुहरूलाई घर गन्तव्यमा पुर्याउनको लागि पनि हामीले यो र पुग्न र सचेत गराउन पनि गरेका छौँ। जस्तो गाडी आज आइपुगे, तपाईँ अहिले बस पार्क, राष्ट्रिय बस पार्क लगायतका स्थानहरूमा विभिन्न स्थानमा, कलङ्की विभिन्न स्थानमा चाहिँ यात्रुहरू लाइन बसेर आजै जानको लागि आजै टिकट काट्दै हुन्छ। गाडी काठमाडौँ इन भयो भनेपछि हामी एलर्ट गरिहाल्छौँ, बाटोमा सम्पर्क गरेर आएपछि यात्रुहरूलाई टिकट हामी दिइहाल्छौँ र कर्मचारीले टिकट दिइरहनु भएको छ दैनिक रूपमा।
भनेपछि अहिलेको अवस्थामा चाहिँ यो वितण्डा पछि चाहिँ हिजोको दिनमा जसरी त्यो अग्रिम जतिले काट्नुभयो त्यो बाहेक चाहिँ अरू जुन कुरा छ त्यो चाहिँ दैनिक रूपमा त्यहाँ उपस्थित हुने, त्यसपछि चाहिँ जति गाडी आउँछ त्यो अनुसार चाहिँ अगाडि बढ्ने।
काट्नुभयो, स्योर स्योर स्योर। यात्रुहरू पनि सचेत होइदिनु पऱ्यो हजुरहरू, किनभने आउने जाने दुःख
किनकि यही विषयमा फेरि अग्रिम भनेर टिकट कटाउने त्यो विभिन्न त्यो आइराखेका हुन्छ नि।
त्यो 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 के भन्छ, अब अग्रिम त परेन, अब दसैँ अब 5-6 दिनको यो पिरियड हो मान्छे बाहिर हुने, त्यस कारणले दैनिक रूपमा टिकट दिने व्यवस्थापन गरेको छ। मैले फेरि पनि भने गाडी आएपछि तत्काल गर्छ र यहाँ काठमाडौँ उपत्यकामा भएका लग्जरियस गाडीहरूलाई पनि देशभरिको पर्मिट खुल्ला गरेको छ। जो गाडी जहाँ जानु पनि पाएको छ त्यो सहजीकरण हामीले गरेका छौँ, सरकारले गरिदिएको छ, हाम्रो अनुरोधलाई पालना गरिदिएको छ, सहयोग गरिदिएको छ। त्यस कारणले एउटा कुरा के भन्छ भने
यो अवस्थामा यहाँहरू सबै जो घर अथवा गाउँ जान चाहिराख्नु भएको छ उहाँहरूलाई चाहिँ ढुक्कसँग लान सक्ने अवस्था छ कि छैन अहिले?
अब तपाईँ हामी ढुक्क त कोही पनि छैनौँ होइन, तर ढुक्क नभए पनि ढुक्क पार्ने सबै निकायले प्रयास हामी गर्दैछौँ, सुरक्षित यात्रा गराउनको लागि अधिकतम प्रयास गर्दैछौँ। र अहिलेको चाहिँ यो विभिन्न पूर्वी क्षेत्र, पूर्वी पहाडी भेगमा जाने बाटोहरू यताबाट डाइभर्ट भइसकेपछि बाहिरको बाटो विभिन्न विकल्प, यता चाहिँ के भन्छ भने यो चितलाङको बाटो होइन, चन्द्रगिरी हुँदै चितलाङको बाटो, यता बिपी राजमार्ग के भन्छ यता टोखा छरेको बाटोबाट विभिन्न बाटोहरूबाट हामीले डाइभर्ट गरेर सीतापाइला हुँदै साना गाडीहरूलाई त्यहाँ छोडेको छ। अब त्यति हुँदाहुँदै चालकहरूले नयाँ बाटो जानुपर्दा अलिकति के भन्छ भने नयाँ बाटो थाहा पाउँदैनन्, नथाहा पाएपछि विभिन्न यो चाहिँ यता पूर्वी पहाडी जाने हिजो त्यहाँको श्री साहबले ट्राफिक प्रहरी, नेपाल प्रहरी र धादिङले सबै राखेर ठाउँ ठाउँ घुम्ती मोडहरूमा सुरक्षित यात्रा, ट्राफिकहरू पनि बाटोमा बसेर यो मोड यहाँनिर यस्तो छ है भन्ने कुरा पनि सूचना प्रवाह गरिँदैछ, सामाजिक सञ्जाल मार्फत पनि गरिँदैछ, सञ्चार माध्यमले पनि व्यापक चाहिँ यो ठाउँमा यस्तो छ भनेका छौँ। र म अहिलेको यो छ प्रश्न मार्फत पनि अनुरोध गर्न चाहन्छु, सबै चालक, सहचालक, कर्मचारी, मजदुरहरूले पनि बाटोमा चाहिँ प्रतिस्पर्धा नगर्नुहोस्, कम्पिटिसन नगर्नुहोस् कृपया, किनभने असाध्यै जटिल अवस्थामा तपाईँ हामी काम गर्दैछौँ। यसपटक या वर्षाले जे गरो गरो, तर यो सवारी चलाउने क्रममा चाहिँ कुनै किसिमको दुर्घटना जिरोभन्दा माइनसमा जाओस्, कुनै किसिमको दुर्घटनाको कुरा नसुनियोस्। यो नवदुर्गाको चाहिँ यो दसैँको हिजोबाट घटस्थापना सुरु भएको दुर्गा माताले पनि सबैको रक्षा गरेर यो यात्रा चाहिँ सबैको सहज गराओस्। म फेरि भन्छु, चालक साथीहरू घुम्ती मोड लगायतमा होइन, गाडी जान नसक्ने ठाउँहरूमा तपाईँहरू प्रयास नगर्नुहोस्, यात्रुले पनि प्रयास नगर्नुहोस्, चालकलाई पनि प्रेसर नगराउनुहोस्। होइन, जङ्गिएर चाहिँ कुनै बाढी खोलो आएको छ भने म गाडी कटाइहाल्छु भनेर रिस्क लिएर कुनै पहिरोमा तपाईँहरू रिस्क नलिनुहोस्, किनभने सामाजिक सञ्जालमा विभिन्न क्षेत्रमा आएका छन्, टिकटक लगायतका स्थानबाट चाहिँ विभिन्न ठाउँबाट मानिसहरूले एकदम जोखिम मोलेर गाडी कटाएको चालकले पनि देखाएका छौँ। होइन, यस्तोमा हेलचेक्राइ नगरौँ।
ठिक छ, यति बेला विश्रामको पालो भएको छ।
ठुलो
विश्रामपछि हामी पुनः उपस्थित हुनेछौँ। विश्रामपछि पुनः स्वागत छ। विश्राम अगाडि हामी कसरी सुरक्षित तरिकाले अहिले पुर्याउन सकिने अवस्था छ कि छैन, कतिको ढुक्क तरिकाले घर पुग्न सकिन्छ यो चाडपर्वको अवसरमा यहाँहरू केही केही कठिनाइको अवस्थाकै विषयमा चर्चा गरिराखेका थियौँ। अब चाहिँ अहिले आइराखेका कुरा जस्तो यो टिकट अलि महँगोमा बिक्री गर्ने प्रयास भइराखेको, केहीलाई प्रहरीले समायो भने भन्ने छ, यो यात्रुहरूलाई र यो खालका गतिविधि यो विपदमा चाहिँ हुने जुन खराब क्रियाकलापहरू छन् त्यसलाई रोकथामको लागि चाहिँ यातायात व्यवसायीहरूको यहाँहरूको पनि के छ तयारी चाहिँ?
अत्यन्त राम्रो प्रश्न उठाउनुभयो। हिजो यातायात मन्त्रीज्यूले पनि विभिन्न वैकल्पिक बाटोहरू जानुपर्ने हुन्छ, आफ्नो थाहै बाटो छैन, वैकल्पिक जाँदा केही भाडाहरू फरक पर्न सक्छ भनेर हिजो भनेको छ, त्यो यथार्थ पनि हो। विभिन्न ठाउँ घुमेर जानु पर्यो भने त्यो हो। तर जुन किसिमले कालाबजारीको कुरा गर्नुभएको छ, राष्ट्रिय बस पार्क लगायतका स्थानभित्र होइन त्यहाँ परिचय पत्र लगाएका कुनै पनि ठाउँमा कर्मचारीले टिकट काट्यो भने, तोकिएको ठाउँमा काट्यो भने त्यहाँ चाहिँ 14 स्थानमा चाहिँ त्यो नागरिक सहायता कक्ष पनि राखेका छन्, त्यहाँ हुँदैन। तर हो तपाईँले भने जस्तो बाहिर विभिन्न ठाउँमा चाहिँ ब्ल्याकमा टिकट दिइरहेको होइन, भाडाभन्दा बेसी लिएको कुराहरू आएका छन्, भेटिएका छन्।
त्यो भेटिरहेछ।
र म अनुरोध गर्न चाहन्छु, यो न्यूज 24 मार्फत अनुरोध गर्न चाहन्छु, सरकारले यो दसैँको चाडबाड हो, चाडबाडको बेला अस्ति कार्यक्रम पनि भएको छ, महाराजगञ्जको डिएस साहब, एआइजी साहब, ट्राफिक महाशाखा, त्यसै गरेर परिसर, टेको परिसर लगायतको सुरक्षा निकायसँग हाम्रो छलफल भएको छ, कार्यक्रम भएको छ, राष्ट्रिय बस पार्कमै कार्यक्रम भएको थियो, काठमाडौँ जिल्ला सिडिओ साहब सहितको बैठक भएको थियो, त्योभन्दा अरू अन्तर्क्रिया भएका छन्। र कोही पनि मानिसहरू बिचौला काम नगर्नुहोस्, बाहिर दायाँ बायाँ ठगेर चाहिँ टिकट दिने काम नगर्नुहोस्, यदि दिनुभयो भने तपाईँहरूको टिका लाउने काम चाहिँ पुलिसले गर्नुपर्छ है भन्नेसम्म भन्नुभएको छ। त्यति गर्दा गर्दै पनि बाहिर ठगी हुने जो इमान्दारीपूर्वक काम गरिरहेका कर्मचारी र बस व्यवसायमाथि पनि चाहिँ त्यसको आलोचना खेप्नुपर्ने, यो बिल्कुल मात्रामा तोकिएको भाडाभन्दा बाहिर जसले बेसी काम गरिरहेछ, कोटेश्वर, कलङ्की, गौशाला, बस पार्कको चाहिँ दायाँ बायाँ विभिन्न स्थानहरूमा र भित्रै पनि कुन कुन ठाउँमा भएको छ, कसैलाई पनि कडाभन्दा कडा कारवाही गर्न म यसमार्फत पनि अनुरोध गरेँ, होइन, देशभरि पनि अनुरोध गरेँ। तोकिएको भाडाभन्दा बेसी भनिहाले रुटको विभिन्न ठाउँ जानुपर्छ, अब त्यो त मन्त्रालयले पनि भनेको छ होइन।
त्यो कसरी थाहा पाउने? किनकि अहिले जस्तो जो हवाई यातायात प्रयोग गर्ने हुनुहुन्छ उहाँहरूमा त्यो अचाक्ली बढेका कारणले गर्दाखेरि एउटा त्यो आलोचनाको केन्द्रको तारोको भइराख्नु परेको छ। त्यस्तै जस्तो यातायात व्यवसायहरूकोमा पनि यो यहाँदेखि यहाँसम्मको लागि यहाँले भन्नुभयो वैकल्पिक मार्ग पनि प्रयोग गर्दै गर्दाखेरि के छ, कसरी थाहा पाउने यहाँदेखि यहाँसम्म यति हो भनेर आफू नठगिनको लागि चाहिँ यात्रुले त्यो सचेत कसरी हुने त भन्नुहोस् त?
होइन, त्यो त वैकल्पिक मार्ग यात्रु बिल्कुल मात्रामा यात्रुहरूलाई नेपाल यातायात राष्ट्रिय महासङ्घ र विभाग सरकारसँग, विभागले बकाइदा हजुरको के भन्छ भने उनीहरूको यातायात व्यवस्था विभागको वेबसाइटमा रेट क्लियर राखेको छ विभिन्न गाडीको क्याटेगोरी र त्यो नयाँ डाइभर्टको त छैन होइन, त्यो त समझदारी गरेर केही गरे होला, विभिन्न प्रशासन, स्थानीय प्रशासन नै त्यसको व्यवस्थापनको जिल्ला प्रशासन प्रमुख नै हुन्छ नि त होइन।
अहिले नयाँको पनि जस्तै अहिले डाइभर्ट हुँदै गर्दाखेरि सबैको छ,
र अर्को कुरा नागरिक सहायता 14 स्थानमा त्यहाँ ठुलो प्लेटहरू राखिएको छ होइन, त्यहाँ लिस्टहरू राखिएको छ होइन, तपाईँ होइन त्यहाँ नागरिक सहायता कक्षमा प्रहरी सबैको समन्वयकारी त्यहाँ छ, त्यहाँ चाहिँ यातायात विभागको सबैको प्रतिनिधित्व हुन्छ, त्यहाँ गएर तपाईँहरूले जानकारी गर्ने अथवा काउन्टरमा आएर नजिकको प्रहरी सबैसँग समन्वय गर्न मैले अनुरोध गरेँ।
त्यो ठगिएको महसुस भयो भने तपाईँहरूलाई सिधै कल
र मैले फेरि भने के भन्छ भने विभिन्न नाममा, ट्राभल एजेन्सीको नाममा, के को नाममा ठगी गर्न पाइँदैन, बेसी भाडा लिन पाइँदैन, यो क्लियर हो। अब गाडीहरू फरक ढङ्गले रिजर्भ भएर जो एक्स्ट्रा गाडीहरू या एक्स्ट्रा गाडी जान सक्छन्, त्यसले रिजर्भ गरेर जान सक्छन्, त्यो फरक ढङ्गबाट। 4 क्याटेगोरीका गाडी छन्, नर्मल छ, डिलक्स छ, सुपर डिलक्स र सोफा सिट सहितको चाहिँ हाई क्वालिटीका 4 क्वालिटीका गाडी छन्, 4 क्वालिटीको भाडा तिर्नुपर्छ होइन। कोही धरान जाँदैछ एक र नर्मलमा जाला र एसीमा जाला, भाडा त फरक पर्छ नि। अनि यसले मैले यति तिरेर आएँ, तैँले यति तिरेर आएछस्, फरक पऱ्यो भन्ने यस्तो खालको अभिव्यक्ति चाहिँ दिनु हुँदैन। खैर जे होस्, यो असहज अवस्थामा जसले जहाँबाट पनि फाइदा उठाउन सक्छ, तपाईँ हामी सबैजना सतर्क भएर पोजिटिभ ढङ्गबाट लाग्न म अनुरोध गर्न चाहन्छु। र म कसैले चाहिँ ठगी र बेसी भाडा लिएर चाहिँ बाहिर ढाकढुक पारेर लग्ने प्रयास गरिरहेको छ भने नेपाल प्रहरीले पनि धेरै ठुलो सङ्ख्यामा के भन्छ भने सिभिल प्रहरीहरू छोडेको अवस्था छ र अन्य प्रहरीहरू छोडेको अवस्था छ। सबै तपाईँ सञ्चारकर्मी यत्तिकै हुनुहुन्छ, त्यति ठुलो आँट त नहोला, आँट नगर्न पनि अनुरोध गर्न चाहन्छु। जो जो कारबाहीमा चाहिँ को लागि सबै ठाउँमा हामीले भनेका छौँ, कति कुरा चाहिँ नाम नदिकन भने होला र कारबाही गरेर जान। कोटेश्वरतिर पनि बेसी भाडा लिएर चाहिँ गाडी लाँदैछ भन्ने कुरा पनि आएको छ, कलङ्कीमा, बल्खु विभिन्न स्थानमा। कसैले पनि साथीहरूलाई म अनुरोध गर्न चाहन्छु, यो छोटो समयमा विपदको अवस्था छ, यात्रु पनि बिजोगको अवस्थामा हुनुहुन्छ, व्यवसाय पनि विपद बिजोगकै अवस्था हुनुहुन्छ, तर हामीले चाहिँ धेरै कुरा सहनुपर्ने अवस्था छ। 6-7 दिनको पिरियडमा म अनुरोध गर्न चाहन्छु दशमलव जोडेर सबैले चाहिँ सहयोग गरौँ। व्यवसायी साथीहरू पिर छ, मार्का छ, बुझेको छौँ। तपाईँले एउटा चाहिँ विभेद पनि देखेका छौँ, उड्ने र गुड्नेको विभेद देखिहाल्नुभयो। हिजो मैले न्युजमा हेरेको थिएँ, भद्रपुर झापाबाट प्लेन आउँदा एकजना पेसेन्जर नलिकन आयो भनेर चाहिँ मिडियामा टक्क आएको थियो, तर हाम्रो बस मेची महाकालीबाट खाली आयो भनेर कुनै मिडियाले त त्यो लेखिएको देखेको छैन। पक्का पनि तपाईँहरू मार्फत यो लेखिदियो भने अलिकति हामीलाई पनि आनन्द आउँछ, के भन्छ भने चित्त बुझ्छ कि देशव्यापी रूपमा मेची महाकालीबाट हाम्रो के भन्छ भने वान वे यात्रा हुन्छ, यताबाट जाने मात्रै आउने गाडी यस्तो विपदमा 2 दिन 3 दिनमा गाडी पुग्नुपर्छ, खाली गाडी आएको हुन्छ, खाली गाडी पनि त यहाँबाट खाली गाडी आयो भनेर देखाइदियो भने कमसेकम केही नभए पनि ए राज्यले पनि हेरिदियो है, आत्मा सन्तुष्ट हुन्थ्यो भन्ने त्यति मात्रै हो।
आत्मसन्तोषको कुरा।
अरू कुरा त सम्पूर्ण सञ्चार माध्यमले अहिले यति पोजिटिभ ढङ्गबाट सहकार्य पनि गर्नुभएको छ।
अब हामी कार्यक्रमको अन्तिममा पनि छौँ। अन्तिममा चाहिँ यहाँले अगाडि पनि केही कुराहरू राखिसक्नु भएको छ। यो अहिले राजमार्गहरूको बिपीको अन्य राजमार्ग पनि त्यो अवरुद्ध हुँदै गर्दाखेरि अलि चापको जामको कारणले गर्दाखेरि चाहिँ नागढुङ्गा त्यो अलि बढी समय लाग्ने भनेर बताइराख्नु भएको छ। त्यसलाई त्यो सहजताको लागि के भइराखेको छ, प्रयासहरू के छ?
सहजताको लागि नेपाल गृह मन्त्रालय अन्तर्गतका होइन नेपाल प्रहरी, ट्राफिक प्रहरी होइन, सशस्त्र प्रहरीले सबै ठाउँमा समन्वयकारी भूमिका गरिरहेको छ। हामी सबैले समन्वयकारी भूमिका गरेका छ, हामीले पनि गर्नुपर्छ। म फेरि पनि भन्छु, प्रतिस्पर्धा गरेर म छिटो गरेर टिप लाएर आउँछु भन्ने प्रतिस्पर्धा कृपया यो यसपटक ठुलो विपद आएको छ। यो विपदको घडीमा सडकहरू थलथली भएका छन्, भिरपाखाबाट कुनै पनि बेला केही हुनसक्छ। त्यसको हामी जसरी सरकारले गृह मन्त्रालय सरकार यातायात मन्त्रालयले एलर्ट भनिरहेको छ, हामी पनि एलर्ट भएर काम गर्नुपर्ने हुन्छ। अहिले भौतिक पूर्वाधार यातायात मन्त्रीजीले पनि र विभिन्न स्ट्रगल गरेर 7वटा प्रदेश डिभिजन कार्यालयहरू सडकका सबैलाई अत्यन्त युद्ध स्तरमा परिचालन गरेको अवस्था पनि छ। अहिले सडक विभाग 24 घन्टा खुलेको छ। अहिले म आइरहँदा नेपालभरिको सडक हेर्ने अर्जुन सरसँग मेरो कुरा भएर आएको छ। जहाँ जहाँ अप्ठ्यारो पर्छ, जहाँ जहाँ के आउँछ त्यो सपोर्ट गर्छौँ है, कहाँ छ भने पनि दिनु पर्यो, कति ठाउँमा सामाजिक सञ्जाल मार्फत आउँछ। त्यस कारणले यातायात व्यवस्था विभाग र चाहिँ मन्त्रालयले पनि अहिले पछिल्लो अवस्थामा निकै युद्ध स्तरमा काम गरेको छ। हाम्रो केही दिन अस्ति गुनासो पनि भएको थियो, किनभने 4-5 दिनसम्म चाहिँ राजधानीमै गाडी बसे होइन, कहीँबाट खबर पनि आएन छलफल गर्न भन्ने कुरा गरिसकेपछि
यहाँले अगाडि पनि कुराहरू उठाउनु भएको थियो, यो जामको कुरा, अरू त छँदैछ, विपदको छँदैछ, त्यसले निम्ति आएको समस्या छँदैछ। अब यो नागढुङ्गाको मुगलिङसम्मै पुग्नको लागि 7-8 घन्टाभन्दा बढीको समय, त्यो पनि अनिश्चित कति बेला पुगिने हो भन्ने छ। यसलाई सहजता बनाउनको लागि केही भइराखेको छ, के के छ कि अथवा यसमै हामी चाहिँ अब अभ्यस्त हुनुपर्ने हो?
यही छ, यही भएको छ। पक्का पनि यसलाई के भन्छ भने हेभी इक्विपमेन्टका रोक्यो केही रोक्यो होइन, अत्यावश्यक बाहेक बिल्कुल मात्र कुनै ठाउँबाट नछोडिदिन म आग्रह गर्न चाहन्छु।
जस्तो अगाडि यहाँले भन्नुभयो हेभी इक्विपमेन्टलाई केहीलाई रोकिया छ भने
यात्रुवाहक सवारी साधनलाई पहिलो प्राथमिकता भनेको छ हामीले, कालो प्लेटको सवारी साधन कुनै पनि सवारी साधनलाई होइन, त्यसपछि रातो प्लेटको होला, रातो प्लेट पनि कति लिएर जानुहुन्छ, तर साना सवारी साधन, साना साना लाइट सवारी साधनमा चढेर जाने अवस्था त्यति छैन अहिले है। त्यो चाहिँ होस गर्ने, किनभने बाटो जुन चाहिँ खुलाउँदाखेरि पहिरोले खुलाउँदा पुरै त्यहाँ खाल्लाखुल्ली भएका छन् नि, अनि त्यस्तोमा रिस्क छ, गाडी फस्छ, दलदलमा फस्छ, ठुलो बस जस्तो होइन, मिनी बस जस्तो होइन, होइन। त्यस कारणले साना गाडी पनि जोखिम ननिम्त्याकिन हामीले त भनेका पनि छौँ। यसपटकको दसैँ, यसपटकको चाडपर्व अत्यन्त सोचेभन्दा फरकबाट विपत्ति आएको अवस्था हुनाले यसपटक अलिक सोचेर मात्रै यात्रा गरौँ, समन्वय गरेर यात्रा गरौँ होइन। देश विदेशबाट या महानुभावहरू आउनुहुन्छ, जनता दाजुभाइ दिदीबहिनी आउनुहुन्छ, उहाँहरूलाई बरु प्रायोरिटीका साथ अगाडि बढाउँ। जानै पर्ने मान्छे जाउँ, नजानु पर्ने र के भन्छ भने होइन सबै गए भनेर जानुपर्ने छैन भने तपाईँहरू नजानुहोस्। तपाईँहरूको मन दोधारे भयो भने पनि यात्रा नगर्नुहोस्, किनभने राम्रो अवस्था त्यति छैन। यसको यति मैले चाहिँ अनुरोध गरेँ। र सरकारलाई म के निवेदन गर्न चाहन्छु भने सरकार अभिभावक हो। सरकारले, मैले फेरि पनि भने, जति पनि धनजनको क्षति भएको छ त्यो पाटोमा गर्दैछ। मन्त्रालयले, गृह मन्त्रालयले 6 जना 8 जना सहसचिवहरूलाई चाहिँ विपदको चाहिँ भएको क्षतिको बारेमा विवरण लिनको लागि खटाइसकेको अवस्था पनि छ। म भन्न चाहन्छु अहिले झाप्रे खोला लगायतका स्थानहरूमा भएको जुन क्षति, सवारी साधन यात्रुको क्षति, यात्रु जो मृत्यु भयो र चाहिँ मजदुर चालकहरूको मृत्यु भएको छ, चालकहरूको सचालकको मृत्यु भएको छ र त्यहाँ सवारी साधन डुबेर फसे र त्यसै गरी देशैभरि मैले अघि भनिहालेँ के भन्छ भने उपत्यकाको चाहिँ जुन नखुमा भएको र नेपालभरि भएको टिप्परको भएकोलाई पनि क्षतिपूर्ति सरकारले फास्ट ट्र्याकमा क्षतिपूर्ति उपलब्ध गराउनको लागि पनि प्रयास गरिदिनुपर्छ।
अब जाँदा जाँदै त्यो पूर्व तयारीको कमी त छँदैछ, त्यसको साथसाथमा त्यो संवेदनशीलता, आइराखेका सूचनाहरू र त्यसको गम्भीरता नबुझ्दाखेरि पनि त्यो क्षति निम्तिएको भन्ने विगतमा आयो पनि।
किनभने
अब यो अवस्थामा चाहिँ यातायात व्यवसायी र आम यात्रुलाई पनि सरकारलाई यहाँले भनिसक्नुभयो, यहाँको चासो राखिसक्नु भएको छ, यात्रु र यातायात व्यवसायलाई अन्तिम आग्रह के छ?
अत्यन्त राम्रो हामी एलर्ट हुनै पर्ने रहेछ। जेठमा चाहिँ जेठको पहिलो हप्तामा जो बैठक भएको थियो, असारदेखि असोजसम्म चाहिँ ठुलो विपदको परिस्थिति आउन सक्छ। करिब करिब 19 लाख जनताले चाहिँ त्यसको प्रत्यक्ष मार खेप्नुपर्ने हुन्छ। मार भनेको बाटामा बस्दा पनि मार भयो, मृत्यु हुँदा पनि मार भयो, घाइते हुँदा पनि मार भयो, सबै हो मार पर्छ भनेका थियौँ। र यसपटक हामीले चाहिँ मौसम अनुमान, जसले मौसमको चाहिँ अनुमान गरेर भनेको छ, उहाँहरूलाई आम नेपालीको तर्फबाटै हामीले विशेष धन्यवाद दिनुपर्छ। अझ वैज्ञानिक र हाम्रो के भन्छ भने हाम्रो पनि हामी मौसमले यसै गर्छ, गाडी छिरिहाल्छ भन्ने जो यात्रुले पनि भइहाल्छ आइहाल्छ भन्ने जो थियो त्यो हेर्थ्यौँ हामीले, त्यो हेर्थ्यौँ।
त्यो बेवास्ता, हेलचक्राई, असंवेदनशीलता चाहिँ छोड्नु।
त्यसको चाहिँ एकदमै चेतावनी यसपटक हामीलाई परेको छ। त्यसको चाहिँ राम्रो मेन्टली प्रभाव राम्रो परेको छ। किनभने मौसमले भनिसकेपछि कुनै पनि सवारी साधन तपाईँहरू रिस्क लिएर नहिँड्नुहोस्, म अनुरोध गर्न चाहन्छु, चालकहरूलाई अनुरोध गर्न चाहन्छु। रिस्क मोलेर देशका विभिन्न ग्रामीण क्षेत्रमा जानुपर्ने सवारी साधन हुन्छ, त्यस्तोलाई म रिक्स नमोल्नुहोस्, यात्रुले पनि रिक्स नमोल्नुहोस्। र अहिले पछिल्लो अवस्थामा खोटाङबाट 7-8वटा जिल्ला जोड्नको लागि अत्यन्त ठुलो भूमिका खेल्ने खोटाङ यातायात कम्पनी प्रालीका अध्यक्ष टेकेन्द्रजी, त्यसै गरेर महासचिव रामकुमार हिङमाङजी र भोजपुरबाट हाम्रो त्यहाँ त्यो भोजपुर कम्पनीको चाहिँ कार्यालय प्रमुख मानबहादुरजी जो जोसँग सम्पर्क भयो उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। पूर्वाञ्चल, पश्चिमाञ्चल, नेपालभरिका अहिले भर्खरै महाकालीका अध्यक्षज्यूसँग मेरो सम्पर्क भएको छ, नम्बर पन्त लगायतका साथीहरूसँग। त्यसै गरेर धनगढीमा चाहिँ के भन्छ भने पदमजीसँग चाहिँ सम्पर्क भएको छ र विभिन्न लगायत दाङमा सुरेश हमाल लगायत सबैसँग समन्वय पनि हामी गर्दैछौँ। कहाँ के छ, गाडी एकतर्फी आउनुहुन्छ। म फेरि पनि यो चाडबाडको यो विपद परिस्थितिमा नेपालभरिबाट सवारी साधन ल्याइदिनुहोस् र चालक साथीहरू तपाईँहरूलाई आउने बित्तिकै गाडी फर्किनुपर्छ, तपाईँहरूलाई प्रेसर छ, तपाईँहरू असाध्यै प्लिज अनुशासित भइदिनुहोस् र ट्राफिक प्रहरी र नेपाल प्रहरीले असाध्यै सहजीकरण गरेर दुवै चालक र सडकमा बस्ने ट्राफिक हाँसेर मुस्कान गरेर यात्रुलाई बाई बाई गरेर ल शुभयात्रा भनेर राम्रो जानुहोस् है, तपाईँहरू सबै सचेत हुनुहोस् भनिदिने र होटेल सडकमा हुने खाना खुवाउने खाजा खुवाउने होटेलहरूले पनि राम्रोसँग बिहेभ गरेर राम्रो सफा सुग्घर पारिदिएर होइन त्यहाँ वृद्ध अशक्त र सबै किसिमका अपाङ्गता भएका दृष्टिविहीन भएका आउनुहुन्छ, सबैले सबैलाई प्लिज सहयोग गर्नु र विशेष गरेर स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार लागिरहेको छ। प्रदेश सरकारले पनि जुन जुन ठाउँमा सहयोग गर्नुभएको छ तपाईँहरूलाई धन्यवाद। तपाईँहरू यतिले पुग्दैन, प्रदेश सरकारको सबैभन्दा ठुलो जिम्मेवारी हो तपाईँको। अब तपाईँका भोटरहरू, तपाईँका जनताहरू तपाईँको गाउँपालिकामा, तपाईँको वडामा आउँदै हुनुहुन्छ, तपाईँको वडाको बाटो कस्तो छ, खाल्डाखुल्डी के छ, अब हेर्छन् जनताले। तपाईँको गाउँपालिकामा कस्तो छ, तपाईँको नगरपालिका, उपनगरपालिका, महानगरपालिकामा कस्तो छ, जनताले हेर्दैछन्। तपाईँ सङ्घीय सांसदज्यूहरू, प्रदेश सांसदज्यूहरू, तपाईँहरू आफ्नो आफ्नो जिल्लामा जहाँ जहाँ गाह्रो भइरहेछ त्यहाँ खटिदिनुहोस्, लागिदिनुहोस्, राहत पुर्याइदिनुहोस्, सरकारले सहजीकरण गरिदिनुहोस्। र नेपाल सरकारलाई म र सम्पूर्ण राजनीतिक पार्टीदेखि नागरिक समाज सबैलाई म अनुरोध गर्न चाहन्छु, अहिले सबै कुराहरू आदान प्रदान, यो शुभकामना आदान प्रदान भन्दा पनि एउटा चाहिँ राष्ट्रिय सङ्कटको चाहिँ सडक सङ्कटको अवस्थामा छ, सबैले समन्वयकारी भूमिका खेलिदिनुहोस्, सबैले पोजिटिभ र रचनात्मक ढङ्गबाट अहिले वाद विवाद नगरिकन, अहिले पक्ष र विपक्ष नबनिकन संयुक्त रूपमा राष्ट्रिय रूपमा सबै सम्मानित राजनीतिक पार्टीहरू, सामान्य प्रधानमन्त्रीज्यूदेखि सबै सरकारवाला मन्त्रालयहरू एकदम एलर्ट ढङ्गबाट सहजीकरण गरिदिनुहोस्।
हस्
धन्यवाद पनि भन्नु।
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यो व्यस्तताको बावजुद पनि यहाँको महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद सर।
धन्यवाद मदनजी, तपाईँहरू मार्फत तपाईँहरूको टिम सबैले यो नयाँ वर्ष के भन्छ यो चाडबाड मनाउनुहोस्। तपाईँलाई पनि सिङ्गो देशको यातायातको तर्फबाट शुभकामना भन्न चाहन्छु।
हस् हस्, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।